बिहे कि छोरीको बिहे?
छोरा।
जन्ती कहाँ जाने?
बनेपा।
ए तलतिर उता?
हजुर, बनेपा बनेपा।
धेरै जान पर्दैन क्यारे अहिले त है?
हजुर, धेरै भन्नाले अब ठिक ठिकै हो।
कसको हो त? हजुरको हो बिहे?
मेरो होइन।
होइन, मेरो दाइको।
ए
मेरो पाला आउँदैछ अब।
ए
हामी चाहिँ यहाँ सुट लिन जाँदैछौँ।
हेर्नु है, हेर्नु, बिहे गर्ने बेला त धेरै विचार गर्नुपर्छ। एउटा स्वास्नी गतिलो परेन भने त घरबार पनि बिग्रिन्छ। देख्नुभयो होला नि कतिको स्वास्नी सासु बुहारी मिल्दैनन्, कतिको देउरानी जेठानी मिल्दैनन्।
हजुरको बिहा भयो?
होइन, मलाई त एउटा मासालाई धोका दिएर गयो, मलाई त केटीको त विश्वासै लाग्दै लाग्दैन।
सेम स्टोरी।
किन भन्नु त?
ए बुढा हो कहाँ नहाल्नु है हुँदैन।
किन धोका दियो भन्नु न?
धोका त उसले किन दिए किन दिए के थाहा।
ल
जमाना खराब छ हौ,
हजुर दाइ।
अब धोका दियो भन्दैमा बिहे नै नगर्नु त भएन, बिहे त गर्नु पऱ्यो होइन?
बिहे त गर्नुपर्छ।
दाइको घर कता हो?
धादिङ
ए, धादिङ हो।
मायाको भ्यालु नै छैन हौ यहाँ त, पैसाको भ्यालु।
हो दाइ, त्यो चाहिँ हो।
ए जसरी हुन्छ पैसा कमाऊ,
अहिलेको त तपाईँको त्यही
चोरेर कमाओस् मतलब भएन। पैसा होस् चोर भए पनि बाल छैन यहाँ त अहिले त।
एक्ज्याक्टली दाइले एकदम सही भन्नुभयो।
दाइले चाहिँ धेरै एक्सपिरियन्स गेन गर्नु भइसकेको छ।
राम्रै हो नि,
दाइ यो के अरे बिहामा पानी पऱ्यो भने के हुन्छ?
राम्रो नि सायद बिहेमा पानी पऱ्यो एकदम राम्रो मान्छ धर्मले चाहिँ।
अँ
खै हाम्रो भाउजू नि अब पानी परेकै बेला भित्र्या छ नि, बानी बेहोरा खत्तम छ।
ल अनि राम्रो भइरहेछ अहिले?
त्यही त, बानी बेहोरा खत्तम छ भने
ल पानी पऱ्यो भने चाहिँ बानी व्यवहार खत्तम हुन्छ?
नै राम्रो हुन्छ भन्छ कि।
ए तर किन खत्तम भयो?
त्यो त अब
बिहेमा अब जस्तै अझ सबैभन्दा बेटर त दुलै जुन हामीले घरमा भेट्याउँछ नि त्यो बेलामा त्यो के लोटा सोटा ढालेर भित्र छिराउँछ नि, त्यो बेला पानी पऱ्यो भने त एकदम राम्रो भन्छ त।
अँ अँ अँ
त्यो असारको बेला पानी त परिहाल्छ, हिउँदोमा भए चाहिँ भने
असार त पानी परिहाल्यो।
अनि
फेरि सबले असार बिहे गर्ला नि।
होइन, पानी परे त शुभ नै मान्छ, शुभ नै हो कि।
हजुर हजुर, त्यो शुभ नै हो।
इन्द्र खुसी हुन्छन् रे।
यिनीहरू भनेको धार्मिक कुरा अब कतिलाई राम्रो होला कतिलाई नराम्रो होला,
त्यो आफ्नो ठाउँमा त्यो कुनै कुनै अब एक्सेप्सन केस नै भएछ नि, कुनै कुनै अब सबै एउटै हुन्छ नि त हुँदैन नि।
आफ्नो ठाउँमा छ। हो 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 नि।
कोही मान्छे नै अब ठिक छैन भने त अब के गर्यो भने
अब कतिपय मान्छेहरूको सोचाइ राम्रो हुन्छ क्या छोरी मान्छेको।
दाइको कति उमेरमा बिहे भएको?
बिहे कहाँ बिहे गर्नु, बिहे नै गरे होइन नि।
छैन भा? ल दाइ त पुरै पुरै ह्यान्डसम हुनुहुन्छ त।
दाइ अनम्यारिड हो भन्नु भएन त्यसो।
के गर्नु, ह्यान्डसम भएर नि काम छैन।
राम्रो दाइ। पर्सन बिहा गर्नुहुन्न दाइ, बिहा गर्नुहुन्न।
बिहा त गर्नुपर्छ हेर्नु, एउटा रीति हो होइन, तर आफ्नो एउटा छुट्टै ऊ बनाए इमेज एउटा छुट्टै बनाएपछि बिहा गर्नु कि।
बुझेर।
मेरो यो लाइन चाहिँ छ है, अब मैले चाहिँ उ गर्नु सक्छु आफ्नो परिवार।
होइन, सँगै दुःख गर्दा राम्रो कि पहिला आफू सेटल भएर अनि गर्दा राम्रो? कुन चाहिँ राम्रो तपाईँको उसमा, तपाईँको सोचमा कुन चाहिँ राम्रो हो? पहिला स्ट्रगल गरेर आफ्नो खुट्टामा उभिएर बिहा गर्दा राम्रो कि दुईजना सँगै लाइक बिहा गरेपछि दुःख गर्दा राम्रो?
अब आफूले स्ट्रगल गरेर बिहे गर्दा राम्रो नि, उसको त अब साथ दिन्छ दिँदैन, राम्रो पऱ्यो भने त ठिकै छ। म बिहे गरेर आएँ, मेरो घरै यही हो, मेरो अब सबै चिज मैले छोडेर आएपछि यही हो भनेर राम्रो साथ दिने पायो भने त दुइटै राम्रो, नत्र त सबैभन्दा बेटर त आफ्नै खुट्टामा उभिएर राम्रो नि।
अब तपाईँ चाहिँ कहिले बिहे गर्ने त?
बिहे जन्म मृत्यु भगवान्को अनुसार हुन्छ भन्छन्,
हजुरको भाग्यमा लेखाएको छ कि छैन त्यो लक्की मान्छे?
त्यो त खोइ थाहा भएन हौ, भगवान्लाई सोध्नुपर्छ।
हो र?
दाइले घरमा अनि बिहेको प्रेसर छ कि छैन त?
छैन छैन, एकदम ढुक्क।
त्यसो त ढुक्क पाइयो।
अब यता लभ सबको चक्कर छोडेको, भगवान्ले जस्तो दिन्छ नि, एउटा खुट्टा नभए भने बरु साफ जिन्दगी भर डोर्याएर हिँड्ने, सँगै माया गरेर साथ दिएर।
त्यति भएपछि काफी हुन्छ होइन? माया त्यो हुन्छ नि, जे भयो एकअर्कामा विश्वास, ट्रस्ट, अनि त्यसपछि बुझ्ने भए पुग्यो होइन?
विश्वास हो, बुझ्ने भयो।
मान्छेले अहिले के अरे
पाल्नु त मायाले पालिन्छ नि, तर उसले साथ दियो भने यो ऊ चोखो ऊ सच्चा छ भने
अँ हजुर
उसलाई उसको शरीरको कुनै अङ्ग भएन भने नि म जिन्दगीभरि मैले जे खान्छु जे लगाउँछु म जहाँ जान्छु त्यहीँ गएर एकदम 100% मेरो साथ पाएर बस्छ कि।
हजुर
तर ऊ इमान्दार हुनु पऱ्यो बिहा गरेको दुलै श्रीमती।
हजुर।
दाइ कस्तो विचार सजिलो भएछ।
हो नि,
भगवत पुराणको बेच्दाखेरि पनि यता आउँदा
के न के रिजन हुन्छ हरेक कुराको।
हजुर दाइ।
श्रीकृष्णले नि भन्नुभएको छ त, सत्य बाटोमा हिँड्ने मान्छे प्रायः एक्लै हुन्छ अरे।
के भन्नुभएको दाइ? हो दाइ, त्यो चाहिँ म नि मान्छु। गलत बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ प्रायः
साथी पाउँछन् तर क्षणिक समयको लागि हुन्छ कि।
हजुर
जस्तै हजुरहरूले पक्का आमा बाउको साथ त नमरिन्जेलसम्म छोडिन्न नि,
हजुर
मर्नै पर्छ त्यो उहाँहरूको साथ छोड्नलाई, किनभने त्यो सच्चाइको बाटो थियो। बिहे पनि कुनैले पैसाको लागि कुनै स्वार्थको लागि गर्छ भने एज अ लङ टाइम टिक्दैन कि।
हजुर।
कुनै न कुनै समय बिचमा केही न केही घटना घटेर उनीहरूको उनै हुन्छ कि। अहिले के छ त, धेरैको डिभोर्स किन हुन्छ त?
किन हुन्छ दाइ?
एकअर्काको भावना नबुझेर।
डिभोर्स चाहिँ गर्नु ठिक कि नगर्नु ठिक?
डिभोर्स त अब अति नै बस्नै नसक्ने, परिवारको स्थिति, झै झगडा, श्रीमानले कोही त अब सबै केटा मान्छे राम्रो हुन्छ नि भन्न सकिन्न नि त।
हजुर हजुर हजुर
जाँड खाने, जुवा तास खेल्ने, झगडा गर्ने, घरमा आएर परिवारसँग घुलमिल नगर्ने, त्यस्तो भयो भने त बसेर नि बेटर हुँदैन।
हजुर
डिभोर्स त्यो हिसाबले राम्रो हो। तर सब चिज ठिक हुँदा हुँदै पनि आफ्नो श्रीमान सबै ठिक छ, पैसा नि कमाउँछ, जागिर पनि ठिक छ, बालबच्चा नि हेरेछ, श्रीमतीको नि इच्छा पुरा गरेछ, तैपनि अरू केटासँग लागेर डिभोर्स गर्यो भने त्यो मान्छे चाहिँ राम्रो।
हजुर हजुर।
विदेशतिर त्यस्तो फोहोर कुरा बोलेर हाल्न पाइन्छ त? राम्रो देखिन्छ है यता।
यो चाहिँ काठमाडौँ एकदम सेन्टर भनौँ न, हार्ट अफ काठमाडौँ।
हो नि, हो हो
यता यो तपाईँको रुखहरू रोप्यो नि त पहिला, त्यो हरियालीले गर्दा अनि बाटो पनि अलिक फराकिलो छ नि त।
हो नि, राम्रो पनि यही ठाउँ हो अन्त छ।
यस्तो यो हरियाली यस्तो भएपछि अलिकति राम्रो देखिन्छ।
त्यही त
यही एरिया हो क्या नेपालको एउटा।
राम्रो भनेको हो नि। हजुरकोतिर नि राम्रो छ नि बाटो अहिले, उता बनेपातिर जाने बाटो
अँ, उता त राम्रो छ।
धन्न घर देखा छैन अहिले त्यति माथि।